हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा है। आज चाहिँ हामी कलेज आइसकेको छौँ। मौसम भने यस्तो साथीहरू होइन, भिज्दै भिज्दै आएको छौँ। तपाईँहरूलाई प्रमाण के देखाऊ, प्रमाण भने साथीहरू यसरी देखाउन चाहन्छु होइन। यो मान्छे चाहिँ यहाँ माथिदेखि यहाँसम्म भिजेको छ होइन, उँभो चाहिँ फेरि चोखै छ, यो बाहुने चाहिँ भिजेन त छ हौ। अनि यो मान्छे पनि भिजेको रहेछ होइन। बाटोमा हेरेको नभिजेको मान्छेहरू कोही हेर क्या, सब भिजेको, सब छाता त ओढेको नि त, तर पनि भिजेको।
पानी पानी
मेरो पनि हालत त्यही भयो होइन, यो सबै भिजेको छ, नभिजाउनु हुने जुत्ता पनि भिज्यो होइन। साथीहरू के गर्नु र, यस्तै छ। यो मान्छेलाई चाहिँ जसरी भने भिजाउनै पर्छ। ओइ पक्रेन, म पानी हाल्छु, हाल्नै पर्छ, हाल्नै पर्छ। ल यहाँ तलको एक जग उगाएर
तर यो प्राय प्लास्टिकको हो कि सुकिहाल्छ के, कोही मुछेन यत्तिकै हुन पनि।
खुब
पापी नै पापी त म हिँडेको।
हेर्दै छ खुब। हामी मात्रै किन भिजेन साथीहरू?
के गरेको?
नरुनु त, त्यति भिज्दाखेरि रुनु चाहिँ किन पर्ने त हौ। अनि पक पक मैले जानेको छु। अब यहाँ एक छाता पानी,
अब यो छाता
हो स्टक छाता।
त्यहाँ पर
छोड न, छोड न, छोड न, छोड। अब कसरी छिराउनु यार, मैले भिजाउनै पर्छ जसरी भए पनि। ललिनाले मार्छ होला हौ अर्काको छाता। मान्छे चाहिँ भिजेन, आच्छी उल्टो सबै भिज्यो आच्छी। के अरे मोटीलाई कसले खान्छ है आज? हेर न पारा अरे। यात्रा कस्तो भयो मिरा याखा राई?
हजुर।
यात्रा कस्तो भयो? हेर न उयो भएर होला। ल भन, यात्रा कस्तो भयो मिरा मेवाहाङ तामाङ राई?
हल्का रमाइलो।
तिम्रो चाहिँ कस्तो भयो विनिता राई, विनिता राई पोखरेल?
मजेदार भयो, मजेदार भयो।
ल ठिक छ। हाम्रो
हामी त सँगै आएको, छँदैछ बाटो एउटै थियो हाम्रो।
तर गर्मी भयो।
या तर मोटी चाहिँ भिजेन रहेछ, ए भिजेको छ, मोटी पनि भिजेको छ हौ।
तर यो नभिजेको मान्छेलाई भिजाउने चाहिँ यो मान्छे है।
यति त गर्नै पर्यो नि साथीहरू होइन। तिमी भन्न सक्छौ कि किन भिजेनौ?
त ल्याक्कै भइरहेछ त, झन् बरु निकाल्यो भने अलिक भिज्दैन पनि।
शुद्ध यसरी चप्पल लगाएर आउनुपर्छ नि त। मेरो चाहिँ जुत्ता लगाएकोले गर्दा खुब होइन कति न। त्यो मान्छे चाहिँ एउटा पनि भिजेन रहेछ भन्दा अलिअलि। खोइ उता फर्क त, उता फर्क त। यति त भिजेको छ नि, यति त नर्मल होइन साथीहरू।
नर्मल चाहिँ हो।
यहाँ हेरौँ त, यहाँ कति भिजेको छ, यहाँनिर उँधो उँधो कति भिजेको छ।
भिजिहाल्छ नि त।
साथीहरू म तपाईँहरूलाई एउटा चिज देखाउन जाँदैछु। त्यो के हो भने भाग छ, ऊ पो भाग छ हौ। यो फुल देख्न सक्नुहुन्छ हाम्रो पढ्ने क्याम्पसको सुन्दर फुल होइन। यो चाहिँ कस्तो कपडाको जस्तो देखिन्छ क्या। यो चाहिँ सुक्न धेरै टाइम लाग्छ, यो धेरै समयसम्म फुलिरहन्छ क्या। कस्तो दामी छ क्या, देख्न सक्नुहुन्छ यस्तो छ। अनि आजको मौसम चाहिँ यस्तो छ साथीहरू, पानी परेर अहिले चाहिँ रहिरहेको छ। अनि हाम्रो चाहिँ केही क्लासहरू भयो, अनि अब चाहिँ फेरि ब्रेक टाइम हो यो। सो साथीहरू हामी चाहिँ फेरि पनि हाम्रो चाहिँ मेजर हुनेवाला छ, तल जाँदैछौँ मेजर लिनलाई। हाम्रो मेजर क्लास साथीहरू यहाँ चाहिँ होइन। हेलो रविताजी, ए हो र, के अरे
नदेखा मलाई लाज लाग्छ। गीत गाउन आइज न।
ल गीत गाउने हो नि त आज पनि, ल हानिदिउँ न त। त्यो होइन हौ, हिलेमा तुमलिङ झरेर,
हिलेमा पिलेनमा
पिलेमा तुमलिङ झरेर मोटरमा खातबारी अनि गीत गाउँदै
पिलेनमा तुमलिङ हटरमा कातुवा वारी जमुना गीत गाउँदै जसोदै बात मारी
अनि राम्रो गानु त नि मलाई।
गीत गाउन आएन नि त। लु अब
राम्रो गाए, फेरि पानी पर्छ नि तर्सिएर।
ल यही गीत राम्रोसँग गाउने ल। हिलेमा तुमलिङ झरेर,
हिलेमा पिलेनमा यता छक्कै परेँ म।
यसलाई पिलेन भन्नै आउँदैन रहेछ कि खालि हिले।
हिलेको त हिलेमा त पिलेनमा भन्नु आँटेको थिएँ, कस्तो खालको।
तुमलिङ झरेर मोटरमा खातबारी या या
वारी जमुना
रिसाउन गीत गाउँदै बात मारी
कलेजमै छ है विमल, कलेजमै छ। ओ यहाँ सुन,
वारी जमुना
विमल कलेजमै छ,
बात मारी या या
विमल कलेजमै छ के।
पाङमाको मिठो सारुवा चैनपुरे करुवा, आफै पाङमाको मिठो सारुवा चैनपुरे करुवा।
सरुवा छैन हरुवा मिठो सरुवा चैनपुरको करुवा या या।
अनि के भन्नु?
मान्छेहरू हाँस्दै हुनुहुन्छ है। हाम्रो ऱ्याप हो कि यो के हो?
खान्छु क्यो रातले भगाउँछ कामले
प्लेन मकाउँछ कामले सानो किन
ए उयो खुट्टा नआउँछ।
सानो किन
जानो तान्छोको कामले
के
कामले भगाउँछ
भकाउँछ कामले। बिजुली बालेको होला मै जाने पितलैमा अनि मायाले
कहाँ होला बोलेको मायाले शीतल भयो हृदय पोलेको।
या या हृदयको लेको। ओहो
म केटाको गाउँछु ल, के पो भन्छ?
ल म सुरु गाउँछु नि, त्यसो भए म बिजुली बालेर भन्छु, सिरियसली गा ल।
ल,
बिजुली बालेको होला मै जाने पुतली रेलैमा। अनि
कहाँ होला मायाले बोले, मायाले बोलेको शीतल भयो हृदय पोलेको बिजुली बालेको होला।
छोरा मान्छेको स्वर निकाल्नु कम्ती गाह्रो छ नि,
गाह्रो छ, गाह्रो हो त।
कालो छ त नि तिमीहरू त नि।
बाख्राले मे गर्छ नि, त्यस्तै भयो मेरो चाहिँ।
लु अरे त्यही गीत गाउँदै बसौँ न।
हाम्रो गीत कस्तो छ गाइज? हाम्रो गीत कस्तो छ? हाम्रो गीत सुन्ने मान्छेहरू त टक्रक्कै ढल्छ, ठ्याचक्कै ढल्छ, खै के के हो ढल्छ होइन, तर ढल्दा चाहिँ ढल्छ होइन। हाम्रो गीत तर खतरा छ नि। यता बोइजको भोकल निकाल्ने मान्छे, म गर्ल्सको होइन, ऊ चाहिँ दर्शक हो यता। ओइ नबजाऊ न तिमीहरूको त्यो मेरो यहाँनिर कपिराइट। साथीहरू भाइहरू गइसक्यो घर, फोटो सेसन पनि हुँदैछ यता, पानी भने अझै पर्दैछ। हामी चाहिँ लाइब्रेरी जाँदैछौँ साथीहरू। We are going to library. हाम्रो बुक रिभ्यू गर्न छ क्या साथीहरू। सो यहाँ चाहिँ हाम्रो बरुङ क्याम्पसको केही अवतारहरू हो होइन। This is our library. If you want to books guys, contact our college library. ओहो चाहिँ हाम्रो क्वेसनहरू यताउता के के छ क्या यहाँ चाहिँ, प्रोजेक्टहरू के के राखिन्छ यहाँ चाहिँ। क्वेसन खोज्ने हो भने यहाँ क्वेसन पनि पाइन्छ।
के गर्नु मैले त्यो मेन मुद्दाको कुरा भएन कि। है
गाइज यस्तो छ हाम्रो लाइब्रेरी चाहिँ होइन।
सुन्यो कुरा, सुभाष कुरा सुन्यो आकाशको, आकाश दियो के कडा दियो। अनि के गर्ने सर? 250 50 250 बाँड्नुपर्छ अरे।
यस्तो बुकहरू पो छ त साथीहरू। यता त
मैले भुक्तानी दिने भने टक्क मिलाइदिन्छु नि होला होइन, मैले भुक्तानी दिनु नहुने भने कहाँबाट मिलाउनु?
सर हुनुहुन्छ यहाँ चाहिँ। अनि यता छ बुकै बुक छ यता पनि यता पनि होइन।
फेरि नेताजी
हो हो हो। अनि यता पनि छ साथीभाइ। अनि यहाँ म लुकिरहेको छु भित्र। सर एकाडेमिक राइटिङ बुक छैन क्या हो? हेलो सर, सर हेलो भनिदिनु न।
हेलो,
ओ मेरो भ्लगमा सरलाई स्वागत छ, तर सरले सब्सक्राइब गर्नु भएको छैन, मलाई थाहा छ। के गर्दै हुनुहुन्छ?
म गर्दिनँ।
गर्नुहुन्न सर, फटा हुनुहुन्छ, हाम्रो त कहाँ हेर्नुहुन्छ त नि। हो
ल र विकास
मेरो
सर मेरो रिभ्यू, मेरो चाहिँ यो रिभ्यू गर्नुपर्ने छ। यो चाहिँ हाम्रो एक महिना महिनामा रिभ्यू गर्नुपर्छ साथीहरू।
23। ल
ल सर यो मेरो नि गरिदिनुहोस्। अब कति दिन अब म गर्छु सर, त्यो गर्छु।
त्यो रजिस्टरमा इन्ट्री गऱ्यौ? गर्नु पऱ्यो नि त।
मेरो गरेको छैन।
अनि के सर अब यो बर्खापछि चाहिँ अब ठ्याक्कै दुई दिनभित्रमा गर्नुपर्छ होइन त?
हजुर,
पर्खाएको चाहिँ कहिले गर्नु सर?
त्यस्तो हो,
अब यहाँबाट चाहिँ
बजाइदेऊ न साउन्डमा।
यो कसको हो यो किताब?
पुष्पा तामाङ
यस्तो पो भन्नुभएको छैन सर, पोहोर तपाईँले त अब कलेज लागेकै दिन आउन नभ्याए नि त्यसको भोलि पर्सि पल्ट
त्यही भोलिपल्ट भने त मैले।
विथआउट फाइन आज चाहिँ बजाइदेऊ नि त खतरा।
अब हामीले एकैचोटि साउन्डमा बजाउँदा हुन्छ नि,
सिक्नुपर्छ हौ गिटार, कस्तो मजाले बजाउँछ त हजुर त।
धेरै नसिक्ने गिटार।
मेरो यहाँनिर रजिस्टर गर्नुपर्ने छ। सरले गीत गाउनु भयो भने त मेरोमा कपिराइट लाग्छ, नगाउनु है सर। यता
अहिलेसम्म लाइभमै छ।
रेकर्डमै छ।
एकदम सर, एकदम। अब यसलाई एडिट गरेर हाल्ने हो।
टिका चाहिन्छ कि चाहिँदैन?
लु जाउँ होइन सर, खाजा खानु जानुपर्छ अब। भन्दै भन्दै लाग्यो साथीहरू हामी चाहिँ होइन। Here is me also, me versus me. दुईवटा बुक रिभ्यू गर्नु थियो। अब चाहिँ ठ्याक्क मेरो यो बर्खाको बिदा हुन्छ क्या साथीहरू। हाम्रो चाहिँ यो बिचमा अब बर्खाको बिदा हुन सायद 10 दिन मात्रै बाँकी होला, 10-12 दिन बाँकी छ। त्यसपछि चाहिँ बर्खापछि हाम्रो रिभ्यू गर्नुपर्ने हुन्छ। अनि स्कुल आएको ठ्याक्क 2 दिनपछि रिभ्यू गरेन भने फेरि फाइन भट्टट जान्छ क्या साथीहरू। यो फुल चाहिँ मलाई हेरेर कहिले अगाउँदिनँ क्या, शीतका थोपाहरू छन् यति धेरै, बिहानभरि पानी। आचु Sir and Deepak where is going I don't know. यो चाहिँ हाम्रो प्राथमिक उपचार हो साथीहरू। उयो जाउँ न, यो भित्र जाउँ न, जाउँ न। हे साथीहरू हामी के लान्छौँ अब यहाँनिर? ओहो रहेछ है, यति हुन्छ है साथीहरू हाम्रो चाहिँ होइन। अब अलिकति लानु होला होइन, दुइटा मात्रै लान्छु साथीहरू होइन। यस्तो छ हाम्रो चाहिँ यहाँनिर, यस्तो म्यामको क्लास हुन्छ क्या, म्याम हुनुहुँदो रहेछ अहिले। ओहो तारामान सर के छ हौ? हेलो के छ तारामान?
धेरै दिनपछि देखेँ।
ओ ल, तिम्रो दर्शन जहिले हुन्छ, तिम्रो दर्शन जहिले हुन्छ मेरो भ्लगमा है।
हो यो रेनकोट हो।
अनि यो के हो पहेँलो, त्योभित्र के छ?
यो भित्र के छ?
त्यस्तो केही फोहोर त छैन नि?
पानीले यहाँ भिजेर
चिनिने चिजहरू हुन्छ है भित्र।
भएको नाकको दुलो देखेर के कट्टन
बाहुनको इज्जत राख्नु भनेर नाकको दुलो देखाएको झन्डै भाइरल भइदियो।
भएको दुलो त देख्छ नभएको के देख्छ त?
किन चारो उता फर्केको? यता हेर न यता।
होइन त लुकी
आज टोटली 3 जना केटाहरू छन् हाम्रो क्लासमा चाहिँ, यति नै होला सायद अहिले।
अहिले जन्मेका पो त अघिसम्म थिएन।
ए थेत्तेरिका, अनि दिपक उता गएको छ नि त नि, कस्तो के गनायो क्या छ्या।
तिनवटा केटा
1 बजेभन्दा अगाडि जानु अरे फेरि।
माथि चाहिँ 10 बजी
केटीहरूलाई ढिलो हुन्छ अरे भात पकाएर खानु।
त्यही भएर
होइन, हिँड्नलाई रेडी भएर हिँड्नलाई।
ए छ्या त्यस्तो त
त्यही त सबै अहिले गएर 10 बजी चाहिँ माथि जानु भनेको।
जो चाहिँ मान्छौँ कि हामी जाउँ न घर नेने
यो चाहिँ हो हुन चाहिँ, तर पनि केटीहरूले गर्दैन हो। हामी मेकअप सेकअप गर्ने भनेको कोही छैन, सब नेचुरल ब्युटीहरू मात्रै छन् होइन।
यहाँबाट चाहिँ
खै सबैको अनुहार देखाउनु त नेचुरल ब्युटी मान्छेहरूको। ओए ओए यता हेर त, यता हेर्न,
10 बजी चाहिँ पुग्न आऊ यहाँबाट
उ त झन् कति राम्रो।
यता हेर्न, यसले हेर्दैन।
ए उसको कान तुएको रहेछ हौ, हेर त।
नेचुरल ब्युटी मान्छेहरू सबै यहाँ हेर न।
सबै गइहाल्ने कि।
म नजाने।
ओइ मिरा यहाँ हेर त। अनि हामी कोही छौँ त मेकअप गर्ने, सबै नेचुरल ब्युटी छौँ। कहाँको हामीलाई त केटीहरूलाई टाइम लाग्छ हिँड्नलाई। अनि टिका समेत छैन यार, बिहे गरेको मान्छे पनि छैन नि त कोही हामी। साथीहरू आज हामी डेमा चाहिँ कहीँ जानेवाला छौँ। भातबारीको टुडी खेलमा बसेर हिजो बासी भात वितरण गरेको कि त्यही बासी भात खाएर आज चाहिँ हामी कहीँ जानेवाला छौँ साथीहरू। कहाँ जाँदैछौँ हामी? हम चल रही है एडभेन्चर पर, एडभेन्चर पर चल रही है साथीहरू होइन। अब
हमने ये जूता है तुम्हारा ये
यस्तो छ साथीहरू होइन। अब हामी डेमा चाहिँ जान लागिरहेको छौँ सबैजना सल्लाह गरेर एउटा लेटरसहित हामी एउटा कलेजबाट अर्को कलेजमा जानुपर्ने क्या साथीहरू।
इसका हिंदी बकवास का है, बकवास का है।
नो नो ये नहीं समझता है हाम्रो हिन्दी, किनकि हाम्रो हिन्दी एकदम पावरफुल है।
नहीं है नहीं।
यता चाहिँ पुरै नाचिरहेछन् साथीभाइहरू, नाचगान कार्यक्रम चलिरहेछ। ए छाता छाता अर्को पनि एउटा भए, अर्को पनि एउटा भए, त्यो थोर भयो। छाता सानो भयो त्यही भएर। के छ बाउनी खबर?
ठिक छु बाउनी, तिमी पनि बाउनी हुन नसकेकी।
मलाई म
भल बाटो किच्च देखिरहेको ल। भल कमिङ टु होम।
भल कमिङ टु होम।
कतिखेर जाने? मैले दुईचोटि सब्सक्राइब गरिसकेँ मुला।
आमामामा दुईचोटि सब्सक्राइब गर्यो अरे हौ यो मान्छेले चाहिँ।
कसम हो, एउटा मम्मीको अकाउन्टबाट एउटा मेरो अकाउन्टबाट।
ए ए एउटैबाट दुईचोटि गर्यो कि भनेर नि। स्टाइलहरू नै मिला छिटो।
ओके।
यो फुल हेरेर चाहिँ कहिल्यै दिक मर्दैन साथीहरू होइन। हाम्रो कलेजमा चाहिँ यति राम्रो राम्रो फुल छ, अनि कलेजमा यति धेरै हल्ला छ। उफ माथि अनि केही सल्लाहै भएको छैन कि हिँड्नु चाहिँ पर्ने हो। कतिखेर जाने हो?
बजे कति?
अब 10 बजी कसरी पुग्न सकिन्छ?
तिम्रो जस्तो बाइक छ हाम्रो। सबैलाई तिमीले कालो कालो
10 बजी पुग्नु पर्ने अरे साथीहरू। यहीँ कति बजिसक्यो खाना बनाएर खाँदा।
खाना खाएर।
हेलो दिपकजी, by.
Bye bye,
म चाहिँ झन् welcome गराउन खोज्दैछु, बाई भन्छौ तिमी यार।
see you later.
अब हामी चाहिँ डेमा कहाँ जाँदैछौँ?
म एकछिनमा आउँछु।
डेमा हामी सबैजना सँगै जाँदैछौँ होइन त? ओके।
आजको भिजिट चाहिँ महेन्द्र मावि।
या आजको भिडियो चाहिँ हाम्रो नेक्स्ट एउटा कलेजमा जाँदैछौँ साथीहरू होइन। सो कस्तो छ के छ त्यहाँ, हामी चाहिँ स्पेसल स्पेसल व्यक्तिहरूको लागि जाँदैछौँ।
यता उतै फिर्काउ न, तिमी पनि देखाउ न।
ल
हेलो गाइस, welcome छ पुष्पाको भ्लगमा।
आदि दिँदा welcome ल।
अहिले welcome त गरौँ त, म चाहिँ नयाँ हो,
अस्ति नै नाकको दुलोभित्र सबै कुरा देखाइसकेको मान्छे चाहिँ आज नयाँ अरे।
म चाहिँ नयाँ हो, खै पत्ता हो। यता राम्रो
ए लु भन न त हौ, भन।
के भन्नु आउँछ नि। हाम्रो चाहिँ कलेज अब छुट्टी भइसक्यो हाम्रो लागि चाहिँ, अरूको लागि चाहिँ अझै लागिरहेछ होइन। अनि हामी चाहिँ अब के भन्छ, विशेष आवश्यकता भएका बालबालिकाहरूको लागि केही सामानहरू लिएर हामी माने भन्ज्याङ जाँदैछौँ।
बाई बाई दिपक।
तर तिमीले आज भ्लग पुरै बनाउनु पऱ्यो, आज थोरै लामो बनाइसकिनँ, मलाई थाहा भइसक्यो। आज 1 घन्टाको भ्लग चाहिँ आउँछ होला, सबैले हेरेर माया गरिदिनु होला। भरे जान्छौँ, भरे पनि हामी आउँछौँ।
या हामी चाहिँ आज विशेष क्षमता भएका या अपाङ्गता विद्यार्थीको लागि उसको बाटो त ल जाऊ है।
हामी भरे माने भन्ज्याङ जाँदैछौँ। अहिले बाई बाई तिमीलाई, बाई बाई।
फेरि एकपल्ट भनिदेऊ न।
मुख त सेतै थियो होला, कसले भात पकाइदिन्छ मलाई?
केमा?
केमा कुकरमा भयो नि हुन्छ। म होइन, मेरो त राता मुख छ हौ, कालो नभनौँ।
काला मुखामा भन्न। यता गर्नु गर्दैछ फेरि।
गर्नु छ अब भलकमा देखाउ।
भात कसले पकाएर दिन्छन् हामीलाई काला मुखामा?
सबै कुरा पब्लिक गर्नु मिल्दैन नि त, पर्सनल कुरा नि हुन्छ।
ल ल ल ल, लिगलहरू छ, लिगल कुरा जुन चाहिँ हामीले यहाँनिर भ्लगमा भन्नलाई इलिगल हुन्छ साथीहरू।
छैन आज जान्छ अरे उनीकी।
सो हामी चाहिँ अब सेपरेट गफ गर्न लागिरहेको छौँ। यिनीहरू चाहिँ अगाडि के के गर्दै हिँड्छ त साथीहरू, हेर्नु होला।
हिँगान पनि आउँछ कि रसिँदै रसिँदै नाच पनि पुरा गर्नु
I want to show you my
हेर्नु होला यिनीहरू के गर्दै हिँड्छ त साथीहरू। आमामा, यस्तो यस्तोसँग पनि भन्छ यार यिनीहरू। हेर न के के गराइने। लु जाऊ है भूतहरू।
तर जाने जाऊ है राक्षसनी।
मन्टी।
तिमी यतै आऊ, यहाँबाट जाऊँ, आज आउने त्यही जाऊ काला मुखमा। मेरो चाहिँ फेरि बाटो छुट्टै साथीहरू। Everyone gone and now I am alone guys. Hello साथीहरू, म चाहिँ रुम आइपुगिसकेको छु अहिले होइन। अब आजको हाम्रो मौसम चाहिँ साथीहरू कस्तो एकदम एकदम कम्फर्टेबल छ क्या हिँड्नलाई बस्नलाई, किनभने गर्मी पनि छैन, जाडो हुने त कुरा नै भएन होइन। अनि मौसम चाहिँ एकदम शीतल छ। हामी चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ नि त अब आज। अनि साथीहरू चाहिँ यहाँ माथि पोखरीमा भेला हुने भन्ने कुरा छ। अनि अब म चाहिँ यहाँ खानासाना बनाएर भर्खर आइपुगिरहेको छु। खानासाना बनाएर खाएर जानुपर्ने हुन्छ। खानामा चाहिँ साथीहरू आज मेरो बासी भात छ क्या, त्यसलाई नै फ्राई गरेर खाने, किनभने टाइम छैन क्या साथीहरू बनाएर खाना भ्याइन्न, ढिलो हुन्छ क्या। आज उहाँ हामी जहाँ जुन कलेज जाने जुन स्कुल जाने भनेको छौँ त्यहाँनिर चाहिँ स्टाफ मिटिङहरू यताउता के के छ, धेरै टाइम छैन अरे, अगाडि नै आउनु भनेर हामीलाई सरले जानकारी गराइराख्नु भएको छ। अनि साथीहरू हामी जाने चाहिँ कहाँ किन के कस्तो के गर्न जान लागिरहेछौँ। साथीहरू मेरो चाहिँ अब यो जुन आज यसै भ्लगमा हाल्न चाहिँ अलिकति असम्भव हुने भयो क्या। असम्भव भन्दा पनि अब भिडियो धेरै लेन्दी भइसकेको छ, अब अलरेडी कलेजको भिडियोले धेरै भरिसकेको रहेछ। अब यहाँबाट जानु त हामी हिँडेर जाने, त्यहाँ के के गर्ने के हुन्छ त्यो भित्र भन्ने कुराहरू त सबै देखाउनु पर्ने हुन्छ नि त। सो अनि भिडियो धेरै लामो हुने रहेछ। म चाहिँ अब त्यो अब यहाँदेखि गएदेखिको भिडियो चाहिँ म आज अर्को भिडियोमा हाल्नेछु, भोलि हाल्नेछु। सो आजको लागि चाहिँ म योभन्दा धेरै भिडियो लम्ब्याउन चाहन्न। भोलि चाहिँ हामी किन जाने हौँ भन्ने साथीहरू, हामी चाहिँ विशेष आवश्यकता भएका, विशेष आवश्यकता मतलब अब यो चाहिँ फर्मल्ली भाषामा हो, अहिले चाहिँ त्यस्तो भन्न पाइँदैन क्या। ठाडो भाषामा भन्ने हो भने चाहिँ अपाङ्गता बालबालिकाहरू भन्न सकिन्छ, तर अहिले चाहिँ फर्मल्ली भाषामा विशेष आवश्यकता भएका तथा फरक क्षमता भएका विद्यार्थीहरू बालबालिकाहरू भन्न सकिन्छ होइन। अहिले चाहिँ हामी त्यस अपाङ्गता वा विशेष क्षमता भएका बालबालिकाहरूलाई भेट्न जाँदैछौँ। कहाँ भने श्री महेन्द्र माध्यमिक विद्यालय खाँदबारी माने भन्ज्याङमा जाँदैछौँ। सो साथीहरू, अनि हामी चाहिँ साथीहरू बिएड सेकेन्ड इयरको सम्पूर्ण साथीहरू भेला भएर त्यहाँ जाने, अनि कोही बाइकमा जाने, कोही चाहिँ हामी चाहिँ हिँडेर जानेछौँ। त्यहाँ चाहिँ साथीहरू अब विशेष आवश्यकता भएका बालबालिकाभित्र कस्ता कस्ता पर्छन् भन्ने लाग्छ भने त्यो चाहिँ अब कोही आँखा नदेख्ने हुन्छन्, कोही कान नसुन्ने हुन्छन् है, कसै बोली नआउने हुन्छ। त्यस्ता बालबालिकाहरूलाई चाहिँ के कसरी पठन पाठन गराइन्छ, के गरिन्छ, कसरी संरक्षण गरिएको छ, उनीहरूको हेरचाह कसरी गरिन्छ, के कस्तो शिक्षकहरूबाट पढाइन्छ भनेर सम्पूर्ण कुराहरू म तपाईँहरूलाई भोलिको भ्लगमा लिएर देखाउने नै छु साथीहरू। हामीले देख्छौँ नि साथीहरू, त्यो जुन न्युजहरू टेलिभिजनतिर आउने न्युजमा मुनिबाट त्यो इसाराको भरले जुन यसरी यसरी त्यो के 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 गरेर बोलेको हुन्छ नि, त्यस्तै हो उनीहरू पनि। अब उनीहरूले बोलेको बुझ्दैनन्, सुन्दैनन् नि त, त्यही भएर कसरी पढ्छन् त उनीहरू? अब बोलेको नबुझिने नसुनिने हो भने त कसरी त्यो पढ्ने त? त्यस्तो विद्यार्थीहरूलाई पनि त्यसरी यस खानपानीको चाहिँ एकमात्र ठाउँ, एकमात्र विद्यालय माथि भन्ज्याङमा चाहिँ लगेर यहाँ पठन पाठन हुन्छ। त्यहाँ गएर हामी चाहिँ टिचरहरूलाई भेट्नेछौँ। सरले भन्दै हुनुहुन्थ्यो कि छिटै आउनु, आज हाम्रो अलिकति टाइम कम छ भन्दै हुनुहुन्थ्यो। अनि टिचरहरूलाई भेटघाट गरेर फर्मल्ली छलफल गरेर हामी चाहिँ फर्किनेछौँ आज भन्दै आजको लागि चाहिँ यति नै साथीहरू। Thank you for watching साथीहरू। अब आउँदो दिनको लागि चाहिँ त्यस भिडियो हेर्नको लागि तयारी भएर बस्नु होला भन्दै आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। So thank you.